कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? सङ्ख्या पुग्या दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न। भारत त भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखेको छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिएको छ। के भनिएको छ? प्रचलित कानुन अनुसार भनिएको छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरूपट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउनेछन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न। भारत त सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
सर, यो डेडिकेटेड ट्रङ्क लाइनको विषय अहिलेदेखिको होइन, पुरानोदेखि होइन। अब यो एकदम विवाद पनि भयो, विभिन्न बिचमा बत्तीहरू काट्ने होइन उद्योगीहरूको, त्यो पनि भयो, फेरि जडान पनि भयो। अहिले पुनः यो प्राधिकरणले चाहिँ उद्योगहरूमा चाहिँ बत्ती काट्ने भनेर जुन खालको आइरहँदाखेरि आयोगले यो अन्य विकल्पहरू अप्नाउनु, बत्ती नकाट्नु भनेर चाहिँ यहाँहरूले पनि गर्नुभएको छ। यो अवस्था पुनः किन आयो अहिलेको अवस्थामा? उहाँहरूलाई अब उहाँहरूले भएअनुसार उद्योगीहरूले पैसा नतिर्नु भएर हो कि अथवा के हो खासै अहिले त्यो पछिल्लो चाहिँ?
हस्, धन्यवाद। मुख्य गरी यसमा दुईटा पार्ट हो। एउटा चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ हामीलाई विद्युत नियमन आयोगलाई विशेष गरी यो विवादित डेडिकेटेड र ट्रङ्क लाइनको विवादित बक्यौता सम्बन्धमा बक्यौता उठेन, त्यसो भएको हुनाले चाहिँ हामी लाइन काट्नलाई स्वीकृत पाऊँ भनेर हामीलाई चाहिँ आएको थियो। बेसी यसमा दुईवटा पाटो मैले अघि पनि भन्न खोज्दै थिएँ। एउटा चाहिँ यी सबै उपभोक्ताहरू नियमित बिजुलीको बिल तिरेको अवस्थामा हैन, मासिक नियमित बिजुलीको बिल तिरेको अवस्थामा ती उपभोक्ताहरूको चाहिँ विद्युतको लाइन विच्छेद गर्दा पर्ने असर भनेको विशेष गरी औद्योगिकमा एउटा चाहिँ अर्थतन्त्रको मेरुदण्ड चाहिँ औद्योगिक व्यवसाय र दोस्रो चाहिँ त्यहाँ चाहिँ आश्रित तपाईँको चाहिँ भनौँ न कर्मचारीहरू, लेबरहरू र साथसाथै नेपाल विद्युत प्राधिकरणको भनौँ न रेभेन्यूमा पनि हैन, आयमा पनि असर पर्ने एउटा पाटो र नियमित बिजुलीको बिल नतिरेको हकमा त विद्युत प्राधिकरणको आफ्नो ऐनले त्यो कारवाही गर्ने ठाउँ छँदैछ। तर विवादित बक्यौता, जुन बक्यौता चाहिँ उद्योगीहरूले अथवा विद्युतका उपभोक्ताहरूले नियमित रूपमा बिजुलीको बिल तिरेका थिए र यो चाहिँ अहिले होइन 2072 सालदेखिको विवाद भएको हुनाले चाहिँ विवादको निरूपण गर्नलाई चाहिँ आयोगमा चाहिँ तपाईँको चाहिँ हामीसँग दुईवटा अवस्थामा चाहिँ यसको चाहिँ आयोगमा चाहिँ आयोगलाई निरूपणको लागि आउनुपर्ने हुन्छ। एउटा चाहिँ दुई पक्ष, दुई अनुमति प्राप्त व्यक्तिहरूको बिचको विवाद हैन, दुईटा लाइसेन्सीको बिचको विवाद अथवा एउटा लाइसेन्सीले गरेको कार्यबाट मर्का परेको अवस्थामा त्यो क्षतिपूर्तिको अथवा मर्काको अवस्था चाहिँ को बारेमा चाहिँ जानकारी सहित हामीलाई चाहिँ हृदयपूर्वकको निवेदन आइसके पछाडि आयोगले हाम्रो विवाद समाधानको एउटा प्रक्रिया हामीले निर्धारण गरेका छौँ। त्यो प्रक्रियाभित्र त्यसको विवादको निरूपण हामी गर्ने नै छौँ हैन। त्यो गर्नलाई चाहिँ विवादित रकमको 5% चाहिँ सेवा शुल्क, यहाँ धरोटी होइन, सेवा शुल्क चाहिँ आयोगलाई तिर्नुपर्ने एउटा बाध्यता छ र त्यो तिरेर हामीले तोकिएको ढाँचामा हामीले चाहिँ निवेदन प्राप्त गरिसकेपछि अथवा त्यसलाई उजुरी प्राप्त गरिसकेपछि हामी यो उजुरीकर्तालाई, त्यस पछाडि जसको परेमा विपक्षमा उजुरी परेको छ उहाँहरूलाई पनि त्यसको तथ्य चाहिँ हामी चाहिँ त्यसको पैरवी हामी गर्ने हैन, तथ्य चेक जाँचहरू गर्ने, त्यस पछाडि उहाँहरूलाई ल्याएर बयान लिने हैन। त्यो छलफल गरिसके पछाडि हामीलाई आवश्यक पऱ्यो भने विज्ञहरूको पनि चाहिँ तपाईँको चाहिँ सेवा लिने र लिइसकेपछि हामीले विवादको निरूपण हामी गर्छौँ र आयोगले गरेको विवाद निरूपणमा चित्त नबुझ्ने पक्षले उहाँहरूले चाहिँ उच्च अदालत पाटनमा त्यसको चाहिँ भनौँ न मूल्याङ्कनको लागि अथवा चाहिँ अपिल गर्न सक्ने एउटा प्रावधान छँदैछ। अब यो अहिलेको डेडिकेटेड ट्रङ्क लाइनको हकमा कुनै पनि पक्ष, विवादित पक्ष अथवा मर्का परेको पक्ष चाहिँ हामी कहाँ चाहिँ निवेदन लिएर तोकिएको निवेदन लिएर आएको अवस्था छैन, एउटा पाटो त्यो। र दोस्रो पाटो चाहिँ मैले अघि पनि भने नियमित बिजुलीको बिल तिरिरहेको अवस्थामा चाहिँ वैकल्पिक कानुनी वैकल्पिक तपाईँको चाहिँ प्रबन्ध तपाईँको चाहिँ विद्युतको महसुलहरू उठाउने, बक्यौता महसुल उठाउने र त्यो उठाउँदाखेरि प्रचलित कानुनका प्रावधानहरू हेर्ने होइन। त्यस पछाडि हामीले चाहिँ तपाईँको चाहिँ त्यो कारवाही गर्दाखेरि त्यसको परिणाम चाहिँ कस्तो हुन्छ त्यसको पनि मूल्याङ्कन गर्ने र हामीले त त्यहाँ चिठीमा पनि हामीले खुलाएका छौँ र विद्युत प्राधिकरणले नै त्यहाँको व्यवस्थापनले अथवा त्यहाँको सञ्चालक समितिले चाहिँ त्यो विवादित बक्यौता रकमको एउटा चाहिँ किस्ता तयार गरिदिने, त्यस पछाडि चाहिँ उद्योगीहरूसँग अथवा उपभोक्ताहरूसँग चाहिँ नेगोसिएट गरेर त्यसलाई चाहिँ फरफारक गर्ने एउटा पाटो चाहिँ उपयुक्त र पाटो त्यो। अर्को पाटो चाहिँ अब हामी कहाँ विवादको रूपमा आयो भनेदेखि त हामीले हाम्रो कानुनी अर्धन्यायिक निकायको रूपमा हामीले चाहिँ एड्रेस गर्छौँ नै।
अब यहाँहरू आयोगमा चाहिँ कस्ता कस्ता खालका उजुरीहरू होइन पर्ने गरेका छन् पछिल्लो समय चाहिँ कति छन् त्यस्ता?
होइन, यसा दुईवटा पाटो, एउटा चाहिँ सर्वसाधारणले उपभोक्ताले गुनासो दिने एउटा पाटो हो। त्यो गुनासोको चाहिँ जस्तो नेपाल विद्युत प्राधिकरण जुन सेवा प्रदायक छ उसको शाखा कार्यालय, उसको प्रादेशिक कार्यालय, उसको केन्द्रीय कार्यालयमा गुनासो गर्दा पनि सुनवाई नभएपछि हामी कहाँ आउने एउटा चाहिँ सामान्य ग्रिभेन्सको चाहिँ एउटा मोडेल एउटा छ होइन। र अर्को चाहिँ भनेको दुईटा अनुमति प्राप्त व्यक्तिहरू भनेको चाहिँ दुईटा लाइसेन्सीहरूको बिचमा विवाद भयो, एउटाको कारणले एउटाले गरेको निर्णयले चाहिँ अर्कोलाई असर पर्यो अनि त्यस्तो अहिलेसम्म आएको छैन। र तेस्रो भनेको चाहिँ एउटा अनुमति प्राप्त संस्थाले गरेको कारणले उपभोक्तालाई परेको असर होइन, त्यो असर पर्दाखेरि त्यसको चाहिँ त्यो असरको कारणले उसको बिजनेसमा त्यसलाई हानि भयो, उसको चाहिँ भनौँ न लाइफमा चाहिँ त्यसको चाहिँ अरू चाहिँ समस्या भयो भन्ने अवस्थामा चाहिँ त्यो क्षतिपूर्ति बापत होइन, मलाई यो तपाईँको कारणले मेरो चाहिँ उद्योगलाई अथवा मलाई यति असर गर्यो भनेर त्यो क्षतिपूर्ति बापतको रकम चाहिँ मलाई यति क्षतिपूर्ति भयो दिनु भराइ पाऊँ भनेर फेरि आउने अर्को, त्यो पनि हामी कहाँ अहिले धेरै आइसकेको छैन। हामी कहाँ आउने भनेको चाहिँ साधारण गुनासोहरू अलि धेरै आएको छ होइन। त्यो गुनासो भनेको चाहिँ सर्वसाधारण उपभोक्ताहरूले विशेष गरी त्यो चाहिँ ग्राहस्थ वर्गका उपभोक्ताहरूको गुनासोहरू हामी कहाँ छ, त्यो हामी चाहिँ प्राधिकरणमा पठाउँछौँ त्यो होइन, धेरै एड्रेस गर भनेर। अहिलेको जुन यो डेडिकेटेड र ट्रङ्कको बक्यौता विवाद भनेको चाहिँ त्योभन्दा फरक किसिमको होइन, त्योभन्दा फरक किसिमको चाहिँ 72 सालदेखिको विवाद भयो। त्यस पछाडि चाहिँ त्यो होल विवादलाई तीन भागमा बाँड्यो, भनौँ न तीन भागमा चाहिँ तपाईँको चाहिँ त्यो त्यसलाई त्यसको चाहिँ भनौँ न निरूपण गर्ने पर्ने अवस्था त्यहाँ देखियो। र त्यस पछाडि होइन 72 सालदेखिको विवादमा 76 सालमा गएर छुट बिल जारी गरियो। छुट बिल जारी गरेपछि अनि ती ठुला विद्युतका उपभोक्ताहरूले चाहिँ होइन हामीलाई मर्का पर्यो, हामीले चाहिँ यो चाहिँ त्यो बेलामा होइन, त्यो बेलामा भनेको 2072 73 सालको विद्युत विनियम नेपाल विद्युत प्राधिकरणले स्वीकृत गरेको विद्युत विनियममा भएका प्रावधानहरू, तत्कालीन महसुल निर्धारण आयोगले स्वीकृत गरेका चाहिँ प्रावधानहरू चाहिँ ती अनुकूल भएनन् र हामीलाई मर्का पर्यो भनेर उहाँहरू भनिरहनु भएको छ। र यो चाहिँ आयोगमा नआइकन आयोगभन्दा बाहिरको चाहिँ विवाद हो यो।
अब यहाँहरूले चाहिँ मैले अन्तिममा भने यो हजुरहरूलाई पत्र आयो, त्यो आधारमा यहाँहरूले पत्र पनि पठाइसक्नु भएको छ। यदि अब यो पत्रको विपरीत अथवा उहाँहरूले यो लाइन काटेको अवस्थामा चाहिँ के हुन्छ सर? काट्न मिल्छ कि मिल्दैन?
होइन, यो त अब तपाईँको चाहिँ प्राधिकरण पनि आफ्नो ऐन अनुसार नै सञ्चालित संस्था हो होइन। अब विवाद भएको चिजमा अब विवादका पक्षहरू चाहिँ निरूपण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ जिरह रहन्छ। अब उहाँहरूले अब यो काल्पनिक रूपमा यो गर्नुहुन्छ र ऊ गर्नुहुन्छ भन्नेमा चाहिँ मैले चाहिँ रेस्पोन्ड गर्नु ठिक हुँदैन।
हस्, thank you.